खुट्टा पसारेर, एउटा खुट्टा पसार्ने, बिस्तारै बिस्तारै बिस्तारै, रोकिरहने एकछिन,
जबरजस्ती नगर्नु है, बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै गएपछि हुन्छ।
बिस्तारै बिस्तारै यसरी बस्नुभयो नि, तपाईँहरूको त्यो दुख्ने समस्या पछाडिको अरू बेला आयो भने पनि के गर्नु होला, घरमै बसेर पहिले हात यसो गर्नुहोस् र यसरी चलाउनुहोस्। औँला चलाउनु त सकिन्छ, मुठी पार्दै छोड्दै गर्नुहोस्। अब मुठी पार्दै छोड्दै यसरी तन्काउँदाखेरि शरीरभरिका नसाहरूलाई तन्काउँछ क्या। अनि यहाँ जोड्नुहोस् यसरी, अनि यसरी घुमाइदिनुहोस्। त्यहाँ हेर्नुहोस् है कसैको नमिलेको भए यो कुइना तन्काएर नखुम्च्याउनुहोस्, अनि फेरि अर्कोतिरबाट पनि घुमाउनुहोस्, दुवैतिरबाट घुम्यो यसरी, अनि यताबाट पनि गर्नुहोस्। अब यो कुइनासम्म पुग्यो, यसरी गर्नुहोस् त, अब कुइनासम्म पुग्यो। अब
मनलाई डुला डुलाई डुलाई गरेको छ, त्यो मन ज्ञानेन्द्रियलाई कसरी हाम्रो सदुपयोग गर्ने, दुरुपयोग गर्ने नदिने। जस्तो आँखाको कुरा गर्नुभयो, कानको त्यस्तै छ, जिउरोको त्यस्तै छ, नाकको त्यस्तै छ, छालाको त्यस्तै छ। त्यो ज्ञानेन्द्रियले गर्दाखेरि हामी राम्रो बाटो हिँडेको भए पनि त्यसले डाइभर्ट गरिदिन्छ है। मान्छे यस्तो महत्त्वपूर्ण जीवनलाई आत्महत्यामा पुर्याउँछ नि त होइन, आफ्नो शरीरलाई मान्छे हान थालेर मरेको छ, झुन्डिएर मरेको छ। त्यो मनलाई सत्मार्गमा कसरी लगाउने भन्ने त्यो अभियान छ। त्यो हामी शिवराजले हामीले त्यसलाई निरन्तरता दिनेछौँ। तपाईँले यदि माग गर्नुभयो भने भोलिबाट यही ठाउँमा हामी 1.5 घन्टा नियमित हप्ता दिन जति हामी शिविरको रूपमा अगाडि बढाउने म प्रतिबद्धता व्यक्त गर्दै अब करिब करिब समय पनि बढिरहेको छ। धेरै महत्त्वपूर्ण छ शरीरको स्वास्थ्य, मनको स्वास्थ्य, त्यसपछि बल्ल हाम्रो व्यवहार परिवर्तन हुन्छ। त्यस कारणले यही एरियाकै विद्यालय भनौँ, शिवगढी इङ्ग्लिस स्कुलको विद्यालय म सञ्चालक पनि हुँ। त्यहाँ हरेक दिन बिहान जुमको माध्यमबाट 4:30देखि 6 बजीसम्म अभिभावकहरू घरै बसेर योग गर्ने व्यवस्था पनि लागेका छौँ अनलाइनबाट। म नियमित गराएको थिएँ फागुन 1 गतेबाट आजसम्म, आज पनि चलिरहेको थियो, यहीँबाट पनि मैले चलाएको थिएँ, अरू सरहरूले पनि चलाउनु भएको छ। तपाईँ घरै बसेर पनि गर्न सक्नुहुन्छ समयको बचत गर्दै। तथापि क्लियर आसनहरू गर्नको लागि, क्लियरली अझै राम्ररी गर्नको लागि फिल्डमा फिजिकल्ली यसरी गर्दाखेरि धेरै प्रभावकारी हुने हुनाले म अब यही कुरा राख्दै यदि यहाँहरूको इच्छा भयो।
विभिन्न कार्यालय, सङ्घ संस्था र जो योगप्रति लाग्नुहुन्छ नगरमा रहने विभिन्न कार्यालय र हरेक विद्यालयहरूले पनि आयोजना। मिले नमिलेको हेर्नुहोस् है, पहिले दाहिने घुँडा, अनि दाहिने घुँडालाई पनि पछाडि लैजानुहोस्, सँगै टेक्नुहोस्, पुरा पन्जाले टेक्नुहोस्। 5 नम्बर भयो यो।